नमस्कार। विश्वस्तरको द्वन्द्वमा नेपाल किन छनौटमा परेको छ र यति धेरै चासो नेपालप्रति किन छ? जस्तो यो किन छ भने विश्व शक्ति सङ्घर्षलाई सञ्चालन गर्ने एउटा महत्त्वपूर्ण थलो र एउटा महत्त्वपूर्ण क्षेत्रका रूपमा उनीहरूले नेपाललाई किन छनौट गरे भन्ने प्रश्न, यस जिज्ञासा सबैका सामु छ। किनभने यहाँ त्यति ठुलो ऊर्जा पनि छैन, यहाँ त्यति ठुलो तेल खानी पनि छैन, यहाँको जलस्रोतको कुरा हो, त्यो छिमेकसँग जोडिएको प्रश्न हो। र अहिले जो नेपालको भू राजनीतिमा अमेरिका, युरोप, चीन र भारत जस्ता सर्वाधिक ठुला शक्ति सम्पन्न राष्ट्रहरू सक्रियतापूर्वक केन्द्रित भएका छन् र यो विश्व राजनीतिक सङ्घर्षको सन्दर्भमा हेर्दा नेपाल अहिले यस्तो बिन्दुमा रहेको छ कि जहाँको भू राजनीतिक उतार चढावले उपरोक्त शक्तिहरूको भविष्यको रूपरेखा तय गर्न सक्छ। अब नेपालमा पश्चिमा देशहरूले यति ठुलो शक्ति लगाएर केन्द्रित हुनुको मुख्य कारण चीनको उदय हो। तर नेपालको राजनीतिमा आजको परिस्थिति सिर्जना गर्ने चीन हो, हैन? किनभने र अब नेपाली राजनीतिमा सबैभन्दा गैर जिम्मेवार र नेपाली राजनीतिप्रतिको सबैभन्दा प्रयोगवादी धारणा त्यो चिनियाहरूकै हो। अब जस्तो यो जति पनि नेपालमा घटनाहरू भए, जस्तो इन्डो पश्चिमा गठबन्धनले जो नेपालको भूराजनीति गिजोल्ने उनीहरूले प्रयत्न गरिरहेका छन्, यी तथ्यहरूमा चीन अनभिज्ञ नरहे पनि चीनले व्यवस्था गर्दै आएको छ र उसले यो षड्यन्त्रलाई उसले अनुमोदन गर्दै आएको छ। चिनियाहरूको समस्या चाहिँ यहाँ हो र नेपालमा भारतीय स्वार्थहरूको विषयमा त अब नेपाल के छ भन्दा एकदम प्रष्ट छ। उनीहरूको चाहिँ के भन्दा नेपाललाई हैदराबाद, जुनारगढ, सिक्किम या भुटान भारतीय स्वार्थ त्यो मोडालिटीमा छ। जस्तो यो देखिन्छ, किनभने यो पछिल्ला घटनाहरू, अब योभन्दा अगाडिका कोत पर्व, भण्डारखाल पर्व, राजा महेन्द्रको हत्या, ती इतिहासका कुराहरू भए। तर पछिल्लो दरबार हत्याकाण्ड त्यो चाहिँ सामान्य चाहिँ होइन। किन यस्तो चासो छ त अमेरिकनहरूको यहाँ, होइन? अमेरिकनहरूको चासो भारतलाई साथ लिएर बढी चीन केन्द्रित छ भने भारतीयहरूको चासो चीनलाई रोकेर नेपाललाई भारत विस्तृत बनाउनेमा छ, होइन? यो बीचको अन्तरसङ्घर्ष नेपालमा चलेको छ। तर यसमा चिनियाहरू कहाँ छन् त भन्दा चिनियाहरू तिनी इन्डियन र अमेरिकनहरूसँग छन्। नेपालको अहिलेको मूल सङ्कट त्यो हो र त्यसको बीचमा नेपाललाई भू राजनीतिक शक्ति सन्तुलन कायम राख्ने नेपालको स्थायी संस्था जो थियो एकीकरणको लिगेसी, त्यो पश्चिम र दक्षिणको जो कोपभाजनमा पर्यो, त्यो कोपभाजनमा पर्नुको कारण चाहिँ यहाँनिर हो, होइन? किनभने त्यसकारण यो जो नेपालले असंलग्न परराष्ट्र नीति लियो, त्यसमाथि निरन्तर पश्चिम र दक्षिणले प्रहार गरे, तर चिनियाहरूले त्यसलाई अनुमोदन गरे। त्यसकारण यस सन्दर्भमा चिनियाहरू नेपालको सन्दर्भमा बेइमानी हुन्, असफल हुन् र प्रयोगवादी हुन्, है। अब जस्तो अहिले यहाँ अमेरिकनहरूको चर्चा छ, अमेरिकन सेनाको चर्चा छ। अब तपाईँको झन् के भन्दा अहिले भर्खरै अमेरिकनहरूले 6वटा हेलिकप्टरहरू प्रस्ताव गरेको चर्चा छ, विभिन्न अमेरिकी हतियारहरू यहाँ प्रस्ताव गरेको चर्चा छ सेनामा, यी सबै चर्चाहरू छन्। अब यो तपाईँको पहिला पनि थियो, होइन? यो नयाँ चाहिँ होइन। अब अहिले के भन्दा जनताको तहमा बहसमा आयो, त्यो मात्रै हो। जस्तो तपाईँलाई यो हेर्ने हो भने विशेष गरी जस्तो नेपालको सरकारी सञ्चार माध्यमले एउटा सूचना प्रवाह गर्यो। 2058 साल ज्येष्ठ 20 गते 19 गते दरबार हत्याकाण्ड भएको छ। अहिले भर्खर सेनाको एउटा स्टेटमेन्ट हेरेँ, मलाई खुसी लाग्यो त्यो स्टेटमेन्ट हेर्दा। अब त्यो खुसी किन लाग्यो भने कम्तीमा उहाँहरूले हेर्नु भएको रहेछ र उहाँहरू करेक्सन पनि हुनुहुन्छ होला, किनभने उहाँहरू त्यति गहिरो गरी उहाँहरूले हेर्नु भएको छ भने पक्कै पनि एकीकरणको जग के हो, एकीकरणको धार के हो, विगतमा कहाँबाट त्रुटि भए, कहाँबाट कमजोरी भए, त्यो कुराको पनि त उहाँहरूले समीक्षा गर्नुहुन्छ होला नि त, होइन? किनभने हामीले बोलेका लेखेकाहरू, म अरूको कुरा जान्दिनँ होइन, मैले बोलेका लेखेका कुराहरू कुनै पनि अप्रमाणित छैनन् होइन, किनभने प्रमाण, तथ्य र इभिडेन्स सहित छन्। त्यसकारण उहाँहरू अब यसको करेक्सनमा पनि जानुहुन्छ होला जस्तो लाग्यो मलाई। त्यो स्टेटमेन्ट हेर्दाखेरि पक्कै पनि विगतमा भएका कमजोरीहरू पक्कै सेनाले समीक्षा गर्छ। मैले त्यो स्टेटमेन्टको आशा त्यहाँनिर गरेको छु। त्यो इतिहासको उसले पक्कै समीक्षा गर्नेछ। तर अब विगतमा गरेका गल्तीहरू त्यो नागरिक तहको जो, किनभने इतिहास त 150 वर्षको हुँदैन, त्यो इतिहासमा त त्यो कुरा उजागर भइरहन्छ होइन। आज कोत पर्वको इतिहास सकिन्छ र भण्डारखाल पर्वको सकिन्छ र होइन, नेपाल एकीकरणको इतिहास सकिन्छ र इतिहास त इतिहास रहन्छ होइन। त्यसले जो जङ्गी अड्डाको ध्यानाकर्षण भयो त्यो एकदम सकारात्मक पार्ट हो। जस्तो अब यहाँ अहिले अमेरिकनहरूको चर्चा बढी भएको छ, विशेष त पश्चिमाहरूको हस्तक्षेपको बढी चर्चा भएको छ। दक्षिणको, विगतमा दक्षिणको हस्तक्षेपको बढी चर्चा हुन्थ्यो, यसपटक पश्चिमको हस्तक्षेपको बढी चर्चा रह्यो। अब दक्षिण र पश्चिमको फरक के छ भने दक्षिणको नेपाललाई पछिल्लो भुटान नभए उसको सिक्किम, जुनारगढ या हैदराबाद बनाउने नीति अन्तर्गतकै हस्तक्षेप हो दक्षिणको। अब पश्चिमको के हो भन्दा भू रणनीतिक दृष्टिकोणबाटको हस्तक्षेप हो होइन। यो दुईटा हो, दक्षिणको आफ्नो इन्ट्रेस्ट छ, पश्चिमको आफ्नो इन्ट्रेस्ट होइन। पश्चिमको स्वार्थ के हो भन्दा भू रणनीतिक स्वार्थ, जस्तो दक्षिणको के हो भन्दा यहाँको जलस्रोत कब्जा गर्ने होइन र यहाँको परराष्ट्र कब्जा गर्ने, यहाँको रक्षा कब्जा गर्ने र बिस्तारै नेपालको अस्तित्व नामित पार्ने। तर पश्चिमको के हो भने पश्चिमको दक्षिण र उत्तर जो संसारका दुईटा ठुला जनसङ्ख्या भएका मुलुक छन् त्यसको बीचमा उसको भू रणनीतिक स्वार्थ हो पश्चिमको। अनि त्यसले नेपालको नेसनालिटीको दृष्टिकोणले पश्चिमी हस्तक्षेपभन्दा दक्षिणी हस्तक्षेप खतरा हो। हामीले हाम्रो कोणबाट हेर्ने होइन, हस्तक्षेप दुइटै खराब हो, तर पश्चिमी भन्दा दक्षिणी खतरा हो नेपालको सन्दर्भमा। हामीले फेरि यो हेर्नु पर्छ। तर अब फेरि हस्तक्षेप, कुनै पनि हस्तक्षेपहरू चाहिँ के भन्दा चाहिँ खराब हो। अब यो अहिले मात्र छैन, तपाईँको नेपालमा पश्चिमी हस्तक्षेप, अब पश्चिमी हस्तक्षेप नेपालमा त्यहाँनिर खतरा छ जो युक्रेन वा होइन अफगानिस्तान मोडलमा आइरहेको छ होइन। जस्तो राजा महेन्द्रले जस्तो असंलग्न परराष्ट्र नीतिको जगमा विकास साझेदारीको लागि शक्ति राष्ट्रहरूको सहयोग लिनु ठिक हो, तर सामरिक जो भू रणनीतिक स्वार्थ, सुरक्षा स्वार्थ अनुसार पश्चिमी शक्तिको चासो र हस्तक्षेप नेपालमा चाहिँ के भन्दा बढ्दो छ, त्यो नेपालको राष्ट्रियताको निमित्त खतरा छ। त्यसले नेपाललाई युक्रेन, अफगानिस्तान या विगतको कम्बोडियामा पुर्याउँछ कि भन्ने चाहिँ एउटा त्यो दिशातर्फ नेपाललाई त्यसले धकेल्ने चिन्ता अहिलेको चिन्ता हो। अब यो एउटा तपाईँहरू नेपालको सरकारी सञ्चार माध्यम गोरखापत्र के सूचना प्रवाह गर्दछ भने भक्तपुरमा एक भूकम्प निरोधक भवन बनाउन लागि थियो, जसमा अमेरिकाको आलास्काको 84औं इन्जिनियरिङ बटालियनको मातहतका 34 जना सदस्य जोडतोडका साथ काम गर्दथे र त्यसमा शाही नेपाली सेनाका 30 इन्जिनियर कर्मचारीहरू उक्त अस्पताल भवन बनाउन खटेका थिए र लेफ्टिनेन्ट क्लिन करे र उनको नेतृत्वमा थिए र बेली नाइटिङ्गेल योजना अनुरूप यो भवन बनिरहेको थियो। गोरखापत्र 2058 जेठ 20 गते, 2058 जेठ 19 गते नेपालमा दरबार हत्याकाण्ड भयो र गोरखापत्र 2058 जेठ 20 गतेको समाचारमा यो सूचना, यो कान्तिपुरले प्रकाशित गरेको सूचना पनि होइन, त्यो त्यति बेलाको समाचार पत्र अथवा त्यति बेलाका राजधानीहरूले होइन, यो समाचार स्वयं नेपाल सरकारको मातहतमा रहेको हैन जो संस्था छ यो गोरखापत्रले निकालेको समाचार हो। जस्तो नेपाल टेलिभिजन सरकारी टेलिभिजन हो, जस्तो रासस सरकारी समाचार संस्था हो होइन, त्यस्तै गोरखापत्र सरकारी पत्रिका हो। यो सरकारको मातहतको पत्रिकाले दिएको समाचार हो। र गोरखापत्रले दिएको उक्त सन्देशसँगै सुविधा सम्पन्न अस्पताल होइन सिआइएद्वारा सञ्चालित बेली नाइटिङ्गल परियोजनाले भक्तपुरमा बनाउन जोडतोडले काम गरेको प्रचार गरियो। यो किनभने गोरखापत्रले दिएको समाचार अनुसार। तर जब जेठ 19 मा दरबार हत्याकाण्ड भयो, त्यो घटिसकेपछि अस्पताल निर्माणको कार्य पुरा नगरेको र त्यसलाई त्यसै छोडियो र आज त्यो भवन भक्तपुर अस्पतालको आकस्मिक कक्षको रूपमा रहेको छ। र 2058 साल जेठ 19 मा नारायण हेटी हत्याकाण्ड भएकै दिन अर्थात् 58 जेठ 19 गते तत्कालीन प्रधान सेनापति प्रज्वल शमशेर राणाले उद्घाटन गरिएको सो भवन उद्घाटनको शिलालेख तपाईँले अहिले पनि भक्तपुर अस्पतालको आकस्मिक कक्ष जो प्रयोग गरेको छ त्यसमा गएर त्यहाँ जानुभयो भने प्रज्वल शमशेर जबराले उद्घाटन गरेको शिलालेख हुन देख्नुहुन्छ। त्यसको अब त्यो अहिले हटाइएको रहेछ भने पनि त्यसको तस्बिर खिचेर हामीले सुरक्षित चाहिँ राखेका छौँ, होइन, त्यो शिलालेखै छ। अब त्यति बेला उद्घाटन गर्दाको त्यो समयमा झ्यालडोका पनि बनाइसकिएको थिएन। तर दरबार हत्याकाण्डपछि अमेरिकीहरू त्यहाँबाट गएर नेपालीहरूले त्यसको निर्माण पुरा गरेका हुन् भनेर आज पनि त्यहाँका प्रत्यक्षदर्शीहरूले भन्ने गर्छन्। र सो भवन भूकम्प निरोधक भनिए पनि त्यसको अगाडि दुई स्थानमा अहिले नै घरको पर्खाल चर्किसकेको छ र उत्तरतिरको घरको पर्खाल चर्किएर त्यो फुटेको देखिन्छ, जबकि पुरानो भक्तपुर अस्पताल जस्ताको तस्तै छ। त्यत्रो प्रचार गरेर बनाइएको भनिएको अस्पताल सामान्य नागरिकको छाप्रो भन्दा पनि नालायक देखिन्छ। र त्यति पत्रकार अकुर न्यौपानेले सो भवन बनाउँदा ज्यादै सुरक्षा विधि अपनाएर अमेरिकी सेनाले बनाएको थियो र त्यहाँभित्रका गतिविधि अत्यन्त गोप्य थिए र उनीहरूको खानपिन र सामान समेत कन्टेनरमा आउँथ्यो र केही उब्रियो भने माटामा गाडेर हिँड्थे। र उनले अझ अगाडि के लेख्छन् भने भक्तपुर कोल्टे पर्ने र सचेतताको अभावका कारण षड्यन्त्रकारी योजना बनाउने ठाउँ उपयुक्त ठाउँ मानियो र मदन भण्डारी हत्या हुँदा पनि तत्कालीन अमेरिकी राजदूत जुलिया चाङ बलक बारम्बार भक्तपुर आउने गर्थिन् र अमेरिकी राष्ट्रपति क्लिन्टनकी पत्नी हिलारी क्लिन्टन त्यहाँ आएर इरिक भन्ने मान्छेसँग गोप्य वार्ता गरेकी थिइन्। त्यसबेला प्रमुख जिल्ला अधिकारी ध्रुव वाग्ले र पुलिस एसपी रञ्जितलाई अमेरिकीहरूले ननसेन्स भनेर गाली गरेका थिए र त्यो योजना पछि दासढुङ्गा हत्याकाण्ड भएको घटना छ। र आज पनि ध्रुव वाग्लेजी पनि हुनुहुन्छ, पुलिसको एसपी रञ्जितजी पनि हुनुहुन्छ र यसलाई डकुमेन्टेसन प्रोफेसर राजकुमार पोखरेलले नारायणहिटी दरबार र देशभक्तको अवसान भन्ने पुस्तकको 69-70मा गर्नुभएको छ होइन। भनिसकेपछि यो अहिले होइन अमेरिकनहरूको प्रभाव, यो विगतदेखि नै थियो। र दरबार हत्याकाण्डको दिन बिहान उद्घाटन गरिएको अस्पताल निर्माण कार्य पुरा नहुँदै अब त्यो किन जिम्मा लगाइयो र अमेरिकनहरू छोडेर किन हिँडे भन्ने कुरा अहिले पनि के भन्दा चाहिँ रहस्यमय छ होइन। अब यो समाचार 20 गतेको यो गोरखापत्रको समाचार होइन, 2058 साल जेठ 20 गतेको यो गोरखापत्रको समाचार होइन, यो त अब अहिले गइरहेको समाचार त होइन, यो गोरखापत्र दैनिकमा आएको समाचार होइन। मैले यो तपाईँहरूलाई पढेर सुनाएँ। अब सन् 2002 को 2001मा दरबार हत्याकाण्ड हुन्छ। 2002 को मन्थली रिभ्यूले के लेख्छ भने नेपालको राजदरबार हत्याकाण्ड युवराज दिपेन्द्रले होइन, सेनाभित्रको स्पेसल अमेरिकन टास्क फोर्सले गरेको। तपाईँले त्यो मसँग कपी पनि छ। भनिसकेपछि 20 गतेको गोरखापत्रको यो समाचार र मन्थली रिभ्यूको समाचारको त के भन्दा मिल्छ होइन। 20 गतेको गोरखापत्रले अमेरिकी सेना आएको कुरा उल्लेख गरेको छ। नेपालमा त्यो भवन चाहिँ के भन्दा तत्कालीन प्रधान सेनापति प्रज्वल शमशेर जबराले उद्घाटन गरेको कुरा उल्लेख गरेको छ भने सन् 2002 को मन्थली रिभ्यूले नेपालको राजदरबार हत्याकाण्ड सेनाभित्रको स्पेसल अमेरिकी टास्क फोर्सले गरेको भनेर उल्लेख गरेको छ। भनेपछि यो त मेल खा, यो हाम्रो कुरा होइन। हामीले त त्यो पढेर त्यो सूचनाहरू हामीले हेरेर होइन नागरिक तहबाट जस्तो, तथापि मैले पत्रकारिता गरेँ, पत्रकारिता मैले पदम ठकुराठीकै सम्पादक भएर गरेँ। नेपालमा रहेको चलखेल डाक्टर शास्त्रदत्त पन्त, जसको पुस्तक आज चीनमा अमेरिकामा पढाइ हुन्छ, म उहाँसँग प्रधान सम्पादक भएर पनि काम गरेँ, तर म पत्रकार होइन। तर सचेत नागरिकको तहबाट अब हामीले यी सूचनाहरू राष्ट्रिय अन्तर्राष्ट्रिय पत्रिकाहरूमा पढेर बुझ्ने सूचना हो। त्यसले अझ यो सूचना त गोरखापत्र दैनिकको सूचना हो होइन। जस्तो मदन भण्डारीजीको लास सेनाका 4 जना जवानले बगाउन खोजेको र त्यहाँका माछा मार्नेहरूले त्यो लासलाई जोगाएको कुरा, त्यो अन्तर्वार्ता पनि राससमा आएको छ होइन। राष्ट्रिय समाचार समितिमा त्यो अन्तर्वार्ता आएको छ। मैले सायद त्यो अन्तर्वार्ताको कपी ताजा नेपाल.कमको मैले लेखेको आर्टिकलमा सायद त्यति बेला प्रधान सेनापति पूर्णचन्द्र थापा हुनुहुन्थ्यो। त्यो समयमा जङ्गी अड्डाले त्यसको जवाफ मागिसकेपछि त्यो मैले प्रिन्ट गरेरै पठाइदिएको छु। त्यो समयमा प्रिन्ट गरेरै पठाइदिएको छु, जङ्गी अड्डासँग सुरक्षित होला हेर्नुहोस्। त्यसले अब इतिहासको यो गल्तीको समीक्षा जङ्गी अड्डा गर्नतर्फ लागेको हो भने त्यसलाई हामीले सकारात्मक रूपमै मान्नुपर्छ। र जस्तो मैले यो तपाईँको चाहिँ ल्याएको किनभने यी जनताको तहबाट यी प्रश्नहरू जीवित छन् है, र आज पनि यी प्रश्नहरू के भन्दा यी प्रश्नहरू इतिहासमा पनि मेटिँदैन है। त्यसले नेपालको भू राजनीतिमा जुन शक्ति कमजोर बनेर जान्छ त्यसको पतन निश्चित छ। यसकारण अब नेपाल छोड्न चीनले पनि चाहँदैन, भारत पनि छिमेकी नै भए, तर पश्चिमले पनि चाहँदैन। भनेपछि यसलाई सन्तुलनमा राख्ने कसले हो? आजको ज्वलन्त प्रश्न हो। किनभने अब यो अमेरिकाले पनि छोड्न चाहँदैन, भारत तिनतिर खुल्ला सिमानाकै छिमेकी भयो, र यो चीनले पनि छोड्न चाहँदैन। किन छोड्न चीनले पनि चाहँदैन भने नेपालको भू राजनीतिमा जुन शक्ति कमजोर बनेर जान्छ त्यसको पतन अवश्य भावी छ। र यो अमेरिकनले पनि के भन्दा छोड्दैन भनेपछि अब यो भू राजनीतिक शक्ति सन्तुलन राख्ने कसले? आजको ज्वलन्त प्रश्न हो। हिजो त के भन्दा असंलग्न परराष्ट्र नीतिको आधारमा नेपाल एकीकरणको लिगेसीले भू राजनीतिक शक्ति सन्तुलन राखेको थियो, हैन? त्यसले यो खतरनाक डिजाइनमा नेपाल पर्यो। किन भन्दा जस्तो नेपाल यो के छ भन्दा नेपाल 8-9 वटा कारणहरू छन्। एक, इन्डो पश्चिमाहरूले चीन विरुद्धको मोर्चाका रूपमा नेपालको छनौट गर्नुको पछाडिको सबैभन्दा महत्त्वपूर्ण कारण है स्वतन्त्र तिब्बतभन्दा पनि सभ्यताको दृष्टिकोणले हो। किनभने अबको संसार मल्टिपोलर वर्ल्ड सभ्यताको आधारमा ध्रुवीकरण हुँदैछ। इस्लामिक विश्व एउटा, हिन्दू बौद्ध विश्व एउटा, होइन, अब प्रोटेस्टेन्ट र क्याथोलिकहरू अर्को भने यसरी सभ्यताको आधारमा ध्रुवीकरण हुँदैछ। त्यसकारण नेपाल तिनवटा सभ्यताको केन्द्र हो। पहिलो सभ्यताको कोणबाट हो। त्यसकारण यहाँ पहिलो प्रहार पश्चिमाहरूले पृथ्वीनारायण शाहमाथि र महेन्द्रमाथि गर्नुको कारण त्यो हो, होइन, यो सभ्यताको एकीकरण हो नेपाल, त्यहाँनिर हो त। दोस्रो स्वतन्त्र तिब्बतको मुद्दा हो भने अब सभ्यताको दृष्टिकोणबाट नेपाल जतिको महत्त्वपूर्ण देश, किनभने नेपालले सभ्यताको दृष्टिकोणले भारत र चीन जो हिन्दू र बौद्ध राष्ट्रहरू हुन् ती दुवैको प्रतिनिधित्व गर्छ र संसारभरका हिन्दू र बौद्धहरूको प्रतिनिधित्व गर्छ नेपालले सभ्यताको दृष्टिकोणले। त्यसकारण पश्चिमाहरूले यसलाई यो कोणबाट हेरेका छन्। दोस्रो, इन्डो पश्चिमा रणनीतिमा नेपाल पर्नुको दोस्रो कारण के हो भन्दा दुईटा कुरा। जनसङ्ख्याको सबैभन्दा ठुलो जनसङ्ख्या भएको देश भारत, जसको तीनतिर खुल्ला सिमाना नेपालको छ, उत्तर प्रदेश, बिहार, उत्तराञ्चल र पश्चिम बङ्गाल। नेपाल मार्फत भारत कन्ट्रोल गर्न सकिन्छ र भारतलाई कन्ट्रोल गरेर भारतलाई चीनका विरुद्ध उभ्याउन सकिन्छ। यस अर्थमा अब नेपालबाट तिब्बतमा प्रवेश गर्ने उत्तरी सीमा भएको हुनाले त्यो पनि सहज उपलब्ध छ र यो संसारको अर्को कुनै अन्तर्राष्ट्रिय भूमि उपलब्ध छैन। त्यसकारण यो भारतको सत्ता नियन्त्रण र चीनका विरुद्ध भारतलाई दक्षिण एसियाली क्षेत्रमा उभ्याएर कन्ट्रोल गर्नका निमित्त उनीहरूको र तिब्बततर्फ प्रवेशका निमित्त, किनभने उत्तरी सीमा सबै तिब्बतसँग नेपालको जोडिएको हुनाले नेपाल सबैभन्दा उपयुक्त ठाउँ हो। दोस्रो, तेस्रो नेपालमा तिब्बती शरणार्थीहरूको ठुलो सङ्ख्या उपस्थिति छ र विगतमा अमेरिका र भारतले नेपाली भूमिमा खम्पा विद्रोहलाई सङ्गठित गरे जस्तै स्वतन्त्र तिब्बतका लागि अब भगौडा तिब्बतीहरूको सङ्ख्या यहाँ प्रशस्त छ। उनीहरूलाई सैनिकीकरण गरेर चीनसँग त्यो देखाएर पश्चिमले बार्गेनिङ गर्न सक्छ एउटा। त्यसले अर्को यहाँ के छ भने यो अर्को महत्त्वपूर्ण तपाईँको झन् के छ भने नेपालको उसमा जो कृत्य सुगौली सन्धिपछि नेपालको राज्य व्यवस्था र प्रणाली जुन रूपमा ब्रिटिस प्रस्थ भारत हुँदै भारत वेष्टित रहँदै आयो र यसको कारण हैन, जस्तो भारत वेष्टित रह्यो भने अर्कोतर्फ दलाई लामा के भन्दा भारतमा रहे, त्यसकारण पनि यहाँबाट पश्चिमाहरूलाई आफ्ना गतिविधि गर्नका निमित्त सहज छ। यी विविध कारणहरूले गर्दा पश्चिमाहरूको नेपालप्रतिको चासो उनीहरूको यति बेला अग्रस्थानमा, जस्तो यहाँ तेलको त्यति ठुलो होइन, जस्तो अहिले हामीले मुस्ताङमा युरेनियम उत्खननको कुरा गरिरहेका छौँ, त्यो भन्दा उनीहरू सभ्यताको केन्द्र, किन्तु त्यो गण्डकी सभ्यता समाप्तिको दिशातर्फ उनीहरू केन्द्रित छन् त्यहाँ। यो छ। मैले यो तपाईँहरू यो किन ल्याएको भने यो उनीहरूको चासो, मैले भने नि उनीहरूको वास्तविक चासो के हो, किन उनीहरू केन्द्रित छन्, त्यस्तो यो समीक्षा नेपालले गर्न चाहिँ जरुरी छ। त्यसले यहाँ अमेरिकनहरूको प्रभाव मैले यो किन ल्याएँ भने दरबार हत्याकाण्डभन्दा पूर्व नै नेपालमा अमेरिकन सेना आएको कुरा त्यति बेला नै सार्वजनिक भएको छ। जस्तो यो तपाईँको पेज नम्बर 60 मा छ, नारायणहिटी दरबार र देशभक्तको अवसान भन्ने पुस्तकको, त्यसमा अर्को कुरा पनि उठाइएको छ। राप्रपा नेपालका स्थानीय कार्यकर्ता माधव खत्री आफ्ना पिताले 34 वर्ष काम गरेको त्यस ठाउँमा जुन भक्तपुरमा जो दरबार हत्याकाण्ड 2058 जेठ 19 को दिन जो अमेरिकी सेनाहरूसहित त्यो भवनको जो तत्कालीन प्रधान सेनापतिले उद्घाटन गर्नुभयो त्यो ठाउँमा रहेका राप्रपा नेपालका स्थानीय कार्यकर्ता माधव खत्री आफ्ना पिताले 34 वर्ष काम गरेको त्यस ठाउँमा अमेरिकीहरूको काम गर्ने तरिका रहस्यमय रहेको अनुभव सुनाउँछन् र मानिसहरू कोही केही दिपेन्द्रका जिउडालसँग मिल्ने विदेशी जवानहरू जे काम गर्दा पनि यी हातले दुईतिर एकैचोटि 50 केजीका सिमेन्टका बोराहरू दुई बोरा दुई हातले उठाउन सक्ने मानिसहरू पनि भएको बताउँछन् हैन। यो राजकुमार पोखरेलको नारायणहिटी दरबार र देशभक्तको अवसान भन्ने पुस्तकको पृष्ठ 60 मा छ। र भूकम्प निरोधक भनेर बनाइएको सो भवन अहिले नै भत्किने अवस्थामा देखिनु वा चर्किएर चिरा परेको अवस्थामा देखिनु र दरबार हत्याकाण्डपछि बाँकी निर्माणमा अमेरिकीहरूले चासो नदेखाउनु जस्ता कुराहरूले माथि उल्लेखित कूटनीतिक नियोगका व्यक्तिहरूको भनाइलाई पुष्टि गर्दछ। त्यसकारण सो भवनको निर्माण योजनाले नारायणहिटी हत्याकै लागि मात्र त थिएन। यो प्रश्नको जवाब सम्बन्धित पक्षबाट आउन जरुरी देखिन्छ र यस अर्थमा माथि विदेश स्थित एक कूटनीतिक क्षेत्रका व्यक्तिको भनाइमा यो अस्पतालको निर्माण कार्यले सत्य साबित गरिदिएको छ। अब जङ्गी अड्डाको ध्यान आकर्षण भएको रहेछ, उहाँहरूले राम्ररी हेर्नु भएको छ। सम्भवतः यी विषयहरूमा पनि उहाँहरूको ध्यान आकर्षण होस् हैन, ध्यान आकर्षण होस् र कन्सपिरेन्सी थ्योरी सधैँ चल्दैन। यो उहाँहरूले हेक्का राख्न जरुरी छ। जस्तो यस्तै तपाईँको के भन्दाखेरि कम्बोडियामा भएको थियो। नेपालको यो भक्तपुर आकस्मिक जो दरबार हत्याकाण्ड अगाडिको यो घटनालाई गोर्खापत्रले दिएको यो समाचारको आधार उसलाई हेर्दा यस्तै घटना तपाईँको कम्बोडियामा भएको छ, जो शीतयुद्धकालमा। फेरि कम्बोडियामा तपाईँको के भन्दा त्यहाँको सेनापति नरोदम सिमानुकले कु गरेको, त्यहाँको सेनापति लोन नोलले राजा नरोदम सिमानुकले कु गरेको रुस भ्रमणमा रहेको अवस्थामा। गणतन्त्र कम्बोडियामा पनि के भन्दाखेरि सेना ल्याएको, देख्दा बाहिर जस्तो पोलपोट यहाँको माओवादी जस्तो भयो त्यहाँ। अहिले पोलपोट एउटा 20 लाख मान्छे मारेको भन्छन्, यहाँ अब 17देखि 5,000 बेपत्ता गर्दाखेरि 22,000 मान्छे मारेको छ। कम्बोडियामा त के भन्दा 20 लाख हत्या गरेको इतिहास छ कम्बोडियामा पोलपोटले। पोलपोट पनि सिआइएले चलाएको थियो, यता तपाईँको लोन नोलको सेना पनि सिआइएको पकडमा थियो। अनि करिब नेपालको पनि के भन्दा परिस्थिति त्योभन्दा भिन्न चाहिँ देखिँदैन। जस्तो कम्बोडियाका राजा नरोदम सिमानुकले भियतनामका नेता होचिमिनको अन्त्येष्टिमा भाग लिन जाँदा नै जो अस्पतालबाट षड्यन्त्र रच्ने सिआइएको तरिका यो कम्बोडियामा पनि प्रयोग भएको छ हैन। र नरोदम सिमानुक भियतनामका नेता होचिमिनको अन्त्येष्टिमा भाग लिन जाँदा उनलाई अपदस्थ गर्ने योजना सिरिक माता र त्यति बेलाको कम्बोडियाको सेनापति लोन नोलले बनाएका थिए।
त्यसकारण ज्येष्ठ 19 को गोरखापत्रमा सार्वजनिक भएको भक्तपुरमा जो भूकम्प निरोधक भवन प्रज्वल शमशेरले उद्घाटन गरे त्यसलाई यससँग लिन सकिन्छ। जस्तो यो सीआईए विरुद्ध मेरो लडाईँ भन्ने पुस्तकमै छ, यो विशेष त नरोदम सिमानुकको। त्यसमा के छ भने अब यो योजना स्थल पेरिसको बाहिरी क्षेत्र नेउली सहर सेनै स्थित अमेरिका अस्पतालमा सर्यो र आफ्नो स्वर्गीय श्रीमतीको अन्त्येष्टि कार्यको समाप्तिसँगै उसको साथी अफिसर जनरल निपक तिबलङले चलाउँदै गरेको जीप दुर्घटनामा परे काँधमा लोननोलको चोट लागेको थियो। त्यसैको उपचार उसले फ्रान्स जानुपर्ने भयो। अचम्मै लाग्ने कुरा के भने केही अमेरिकी बिरामीहरू पनि लोननोलसँगै त्यसै समयमा त्यही अस्पतालमा भर्ना भएका रहेछन्। ती बिरामीहरूको कुनै पनि स्पष्ट चोटपटक वा रोगी केही थिएनन्। वास्तवमा तिनीहरू अमेरिकी सीआईए सल्लाहकार तथा सैनिक कुका विज्ञहरू नै थिए। मलाई पछि कम्बोडियाली विद्यार्थीहरूबाट ती व्यक्तिहरूका बारेमा जानकारी भयो। यो कुरा पेरिसमा रहेका विद्यार्थीहरूमाझ तुरन्तै फैलियो, किनकि ती विद्यार्थीहरू कम्बोडियाली प्रधानमन्त्री लोन नोलले बोलाएका कारण आउने गर्दथे र उसले भनेको कुरा धैर्य भएर सुन्ने गर्दथे। एकपटक उसको कुरा सुनिसकेपछि उनीहरूले 500 फ्र्याङ्क अर्थात् 100 अमेरिकी डलर पाउने गर्दथे। आर्थिक सहयोगका लागि उनीहरूले लोन नोललाई खुला दिलले सहयोग गर्नुपर्ने थियो। सिमानुक ब्रचेस्ट। यो नरोदम सिमानुकको सीआईए विरुद्ध मेरो लडाईँ भन्ने पुस्तकमा यो कुरा उल्लेख छ। त्यसैले जेठ 19 को भक्तपुर स्थित जो भूकम्प निरोधक भवन प्रधान सेनापतिले उद्घाटन गर्नुभयो, त्यो कम्बोडियाको सत्ता पलटको पूर्वमा जुन भूमिका अमेरिकनहरूले निभाएको भूमिका नरोत्तम सिमानुकले सार्वजनिक गर्नुभएको छ, त्यससँग मिल्दोजुल्दो छ, हैन, त्यससँग मिल्दोजुल्दो छ। सम्भवतः यस विषयमा पनि जङ्गी अड्डाको ध्यान आकर्षण भएको होला, हैन। उहाँहरूले हेर्न त हेर्नु भएको रहेछ। हामी कथ्यमा होइन, हामी तथ्यमा बोलेका छौँ, होइन। हामी कथ्यमा होइन, हामी तथ्यमा बोलेका छौँ। तपाईँहरूले जो अध्ययन गर्नुभयो त्यो अध्ययन गर्दाखेरि खुसी लाग्यो। हामीले नेपाल एकीकरणको लिगेसीको गोर्खाली सेना खोजेको, बहादुर शाह र पृथ्वीनारायण शाहको नेतृत्व, अमरसिंह थापा, भक्ति थापा, विश्व नगर्चीहरूको सहयोग, अमरसिंह थापा, भक्ति थापा, बलभद्र कुँवर जस्ता, झागल गुरुङ जस्ता, हामीले त्यो गोर्खाली सेना खोजेको। हामीले जङ्गबहादुर राणाको लिगेसीको त्यो राणा सेना खोजेको होइन, एकीकरण विरोधी खोजेको होइन, हामीले एकीकरण पक्षधर खोजेको, हामीले लोकतान्त्रिक सेना खोजेको होइन, होइन। त्यहाँनिर होइन, त्यसले सम्भवतः अब जङ्गी अड्डाले गोरखापत्रको 2058 जेठ 19 को त्यो समाचार उसले खोजेर पढोस्, किनभने आफ्नै पूर्व प्रधान सेनापतिको सन्दर्भको समाचार हो र उसले त्यहीँबाट करेक्सन प्रारम्भ गरोस्। त्यो हाम्रो लागि खुसीको कुरा हो, हामीले चाहेको पनि त्यही हो। त्यसैले मैले यो जो अगाडि भने यसलाई हेर्दा बेली नाइटिङ्गेल परियोजना भनेको जो अमेरिकी लगानीको योजना थियो र यस्तो परियोजनाको विरोधको सन्देश कतै दिएर नेपाल अमेरिकी सम्बन्धमा तिक्तता ल्याउन अमेरिकी सहयोग नेपालमा भित्रिएकोमा कुनै नियतवश आएको देखिन्छ। र दरबार हत्याकाण्डपछि अब शाही नेपाली सेनामा हत्तै परेको अमेरिकी प्रभावलाई हेर्दा यसलाई गलत भन्ने चाहिँ आधार चाहिँ छैन, हैन। सम्भवतः राजा वीरेन्द्रले उठाउन खोजेको कदमले यो विदेशी स्वार्थ पुरा हुँदैन थियो र त्यसकारण विदेशीहरू राजा वीरेन्द्र विरुद्ध केन्द्रित रहे र त्यो हत्याकाण्ड रचियो, हैन। त्यसैले कुनै पनि विषयवस्तुहरूको उठान गर्दा हामीले के भन्दा तथ्यमा उठान गरेका छौँ, कथ्यमा होइन।
हैन, हामीले कुनै पनि विषयवस्तुहरूको उठान गर्दा तथ्यमा उठान गरेका छौँ। त्यसपछि नेपालमा अमेरिकी सहायक विदेश मन्त्री क्रिस्टिना रोक्काको भ्रमण, अमेरिकी विदेश मन्त्री कोलिन पावलको नेपाल भ्रमण र जङ्गी अड्डाहरूमा उनको चाहिँ दौडधोप र त्यस खालको जो अमेरिकनहरूको चासो त्यसपछि देखियो। र अहिले जुन किसिमको अमेरिकनहरूको चासो नेपालमा बढिरहेको छ हैन, आज जुन किसिमले जसरी दरबार हत्याकाण्डपछि अमेरिकन चासो नेपालमा वृद्धि भएको थियो, त्यही किसिमले आज जुन किसिमले अमेरिकी चासो नेपालमा वृद्धि हुँदैछ, यसले नेपालको भूराजनीतिक शक्ति सन्तुलनलाई कहाँ पुर्याउँछ? सम्भवतः ठिक छ, जङ्गी अड्डाले हेरेको रहेछ, मलाई खुसी पनि लाग्यो। तपाईँहरूको सेनाको अधिकृत क्याडेटको तालिम दिने त बाबुराम भट्टराई, सुधीर शर्मा, रविन्द्र मिश्र, बुद्धिनारायण श्रेष्ठ होइन, कुबुद्धिनारायण श्रेष्ठ भन्छु मैले। तपाईँहरूले कस्ता पात्र उभ्याउनु भएको छ भन्ने कुरा हामीले पनि एकदम हेरेका छौँ होइन। र हाम्रो चिन्ता के हो भने मैले यो कम्बोडियाको र नेपालको यो कुरा किन ल्याएँ भने अन्ततः लोन नोलले कु गरे नरोत्तम सिमानुकलाई अमेरिकी योजनामा र अन्ततः लोन नोलको त कम्बोडियाली सेना विघटन भयो र पुनर्गठन भयो अर्को सेना होइन। सिमानुक जनताको बीचबाट आउनुभयो। आखिर लोन नोलको सेना त रहेन नि त्यहाँ होइन। त्यसकारण हाम्रो एकीकरणको लिगेसी बोकेको जग सेना विघटन नहोस् भन्ने चिन्ता हो हाम्रो होइन। किनभने त्यो कन्डिसनमा जान सक्छ। ताइवान एकीकरणपछि होइन, मैले यो अहिले भने नि ताइवान एकीकरणसम्म, अब ताइवान एकीकरण 2026 हो चिनियाहरूको, बढीमा 27। ताइवान एकीकरणपछि मैले यो यति फेरिस्त ल्याएको किन हो भने ताइवान एकीकरणपछि त कम्बोडियामा जसरी सेना विघटन भयो, कम्बोडियामा आखिर सेना माओ र सिमानुको उसमा विघटन भएको थियो। कम्बोडियाको लोन नोलको सेना विघटन गर्ने कुरामा माओ सेतुङको ब्याकिङ थियो, लोन नोलको सहयोग थियो होइन। यदि सेना सही समयमा करेक्सन भएन भने नेपालमा त्यो स्थिति पनि सिर्जना हुन सक्छ। हाम्रो चिन्ता त्यहाँनिर, हामीले भिड छ है त्यहाँबाट नपल्ट भन्ने हो। ए भिड छ त्यहाँबाट नपल्ट भन्दाखेरि भिड छ त्यहाँबाट पल्ट्यो भने जाउला है भन्दाखेरि ओहो होइन, हामीले त के भन्दा निगरानी गरेका छौँ भन्नु जरुरी छ। निगरानी गर्नुभएको छ भने त्यो भिड छ भनेको तपाईँहरूले हेर्नुभएको रहेछ, सुन्नुभएको रहेछ, निगरानी गर्नुभएको रहेछ, खुसी लाग्यो। तपाईँहरूलाई बताइदिएको के हो भन्दाखेरि त्यहाँनिर भिड छ, त्यो भिडबाट पल्टनु भयो भने सिद्धिन्छ। अब भिडबाट पल्टन लागेकोलाई कहाँ थाप्न त कसैले पनि सकिँदैन। कम्बोडियामा लोन नोल त्यसै गरी भिडबाट पल्टेका थिए, लोन नोलको सेना त्यसै गरी पल्टेको थियो, अफगानिस्तानमा दाउदको सेना त्यसै गरी पल्टेको थियो। त्यसकारण यो इतिहासको स्मरण गराएको होइन। त्यसले एकीकरण पक्षधर विशेष त पृथ्वीनारायण शाह, बहादुर शाह, विषयनगर चाहिँ झागल गुरुङ र आम गोर्खाली सेना जो इरानको IRGC जस्तो हो होइन, जो ब्रिटिससँग त्यति बेलाको चिनिया छिङ साम्राज्यसँग लडेर जसले नेपाल एकीकरण गरेको थियो, त्यो सेनाभित्रको त्यो देशभक्त शक्तिले, सेनाभित्रको त्यो देशभक्त शक्तिले, गोर्खाली सेनाको लिगेसी बोकेको शक्तिले, जङ्गबहादुरको सेनाको होइन, प्रज्वल शमशेरको सेनाको होइन, होइन, यो कुरा स्मरण गर्न चाहिँ जरुरी छ यहाँनिर। धन्यवाद।